हेलो एभ्रिवान, नमस्ते, सेवा र फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथ हजुरसँग आइसकेको छु फेरि पनि म हैन साथीहरू। अनि आज चाहिँ हामी माइदर जान आँटेको छौँ सबैजना फ्यामिली नै पूजा गर्नका लागि हैन। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। ल साथीहरू, यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ। यता हेर्नु न, उता अनुहार पो गुल्लु गर्नुहुन्छ झन्। यता चाहिँ सानो, यता सबिन, यता दिव्यानी, यता आलोक, यता सामियाङ हैन। अनि यता चाहिँ म। अब यहाँनिर दिदी र दादाहरू चाहिँ कति बेला आउनुहुने हो थाहा छैन।
के छ ब्यागमा त? कहाँ त?
खोइ कहाँ कहाँ जानुभयो फेरि? तल के गर्नुहुँदैछ कोनि साथीहरू थाहा छैन। हामी चाहिँ अब लाग्छौँ। गाइजहरू, हाम्रो दिव्यानी छोरीको चाहिँ भेन अगाडि जाँदैछ होइन, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अनि के भन्छ, के पो भन्नु आँटेको थियो, बिहानै जानुपर्ने कि साथीहरू, ढिलो भइसक्यो है अहिले चाहिँ। गाइज हामी चाहिँ अहिले गाडीमा छौँ, हल्कासँग यत्तिकै यत्तिकै भइरहेछ, बाटो त्यस्तै छ नि त होइन त। मोबाइल झरेर कहाँ पुग्छ होला हौ, हाँस्नु पस्किनु पो हुन्छ।
मस्किनु आमा
सानो र नानी उता चाहिँ उता बसिराख्नु भएको छ, आलोक चाहिँ पछाडि बसिरहेछ। गाइजहरू देख्न सक्नुहुन्छ हजुरहरूले। एउटै सहारा
क्या हुआ?
पनि नै हुआ
मर्छ होला साला।
झर्छ होला, कहाँ बसेको?
क्या हुआ? उल्टी आयो, रिङ्गटा चालियो। हो होइन, लाखे लाखे होइन।
के को मूर्ति हो कि के हो?
आया हो।
साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ माइदर होइन। अनि मलाई चाहिँ एकदम गाडी लागिहाल्छ क्या मलाई चाहिँ।
गाडी लाग्छ? कस्तो गाडी कहाँ लाग्छ गाडी?
गाडी बाटोमा कुलु गाउनु आँटिसक्यो यहाँनिर आफूलाई चाहिँ।
अब हामी चाहिँ माइदर माई जाने बाटोतर्फ लाग्दैछौँ।
यो चाहिँ लास्टै
ल
चुप लागि हिँड है, बग्दैन यसरी मोबाइल। कस्तो अलिक
अलि अगाडि परबाट हेर्नु। बोल्छु, अहिले आउँछु। चिनेको त्यहाँ गफ गर्दै हुनुहुन्छ नि त। ल्याएको छ, ल्याएको छ नि त। भरे आउँछु, भरे। अँ अँ ओइ अँ छ नि त हामीसँग, नत्र किनिहाल्छ नि।
हामीले ब्यागमै बोकेर आएको छौँ।
छ छ छ, होइन छ, ल्याएको छ। धीरज कहाँ छ? धीरज कहाँ छ? ए
धीरज कहाँ छ भनेको?
बोले बोले गर्छ।
लिएर आएको है बहिनी, लिएरै आएको हो हामीले।
कति बजिसक्यो यहाँनिर। हामी चाहिँ सबैजना पूजा गर्नु भनेर आएको, दादाहरू चाहिँ अझै आउनु बाँकी नै छ, बाइकमा आउँदैछ। अनि अब यहाँ भोक लागिसक्यो, 9 बजिसक्यो होला। हिँड्ने बेलामै के भन्छ हिँड्ने बेलामा ढिलो पनि हिँडिएको थियो, हिँड्नु भएको छैन अरे अझै दादाहरू?
होइन आँटेको अरे।
ए ल अब के गरौँ नि, साँच्चीको मलाई त कस्तो भयो एकछिन त छ्या।
बाती बगाउनका लागि त
त्यस्तो सोच्दै हिँड्नु
त्यस्तो सोच्दै होइन नि त हौ, अनि गाडीले माता पर्छ।
दुनामा हुन्छ नि होइन बाती बगाउनु।
दुनामा किन हुँदैन? एउटा किन्दा भइहाल्छ त हौ।
खोइ कहाँ किन्नु खोइ?
ऊ पर पनि पाउँछ त हौ।
अहिले अगाडि किन्नु।
लानु न लानुहोस्, कोला पनि सानो।
लानु कि लानु भन्नुभयो भने त झन् लानै मन लाग्दैन।
अगरबत्ती
सबै पाउँछ हौ उता पर पनि।
बदाम ल्याउनु भएन होला नि,
बदमास खान्छ त होइन,
भरे
भरे यहीँ खाँदै बस्ने। ल साथीहरू, हामी चाहिँ यहाँ खोला आइपुगेको छौँ होइन, देख्न सक्नुहुन्छ हजुरहरूले होइन। हजुर के नानी? ए अनि आइसकेको छौँ। अहिले सबैजना फ्यामिली नै पूजा गर्ने भनेर चाहिँ हामी दादालाई पर्खिरहेछौँ। दादाहरू चाहिँ अझै आइपुग्नु भएको छैन, बाइकमा आउनुहुँदैछ दादाहरू चाहिँ। उता चाहिँ नुहाउनलाई एकदम रेडी भइसकेको छ, आलो दिएको छुइनँ नि त मुनि।
टेन्सन खोलिरहेछ।
आमा चाहिँ उहाँ बसिराख्नु भएको छ, दिव्यानी यहाँ बसिरहेछ पूजा गरेको हेर्दै।
झोला सबै ल्याएको तलाको।
छिटो न केटाकेटी हो। ए साथी शिरमा पो राख्नुपर्ने त पतिलाई त, त्यसरी कहाँ हो त?
भयो भयो,
टाउकोले ढोग्नुपर्छ त, यसो यसो गरेर हुन्छ।
हामीलाई सिकाउनुहुन्छ, हामी जन्मेको मान्छे हो। फेरि अरूले हामीलाई पुरेतमा पनि लिएर आउँछ।
आयो यता फाल्टै रमाइलो रहेछ त। हामी चाहिँ घरमा नुहाएर आएको है गाइसहरू, गाह्रो छ हौ। त्यहाँ घोच्ला नि त सिङ्काले खुट्टा।
राम्रो राम्रो एउटा खुट्टा डुबाउँदा आइसमा हालेर थियो।
ल ल ल ल ल, बगायो बगायो, सानोलाई बगायो। तानु काका भन न।
यस्तो तात्यो त अनि एक्कासी।
मम्मी कट्टु उल्टो लगाइरहेछ फेरि कसैले चाहिँ। ल हेर त, ल हेर, ल हेर, ल हेर, ल हेर।
हात भिजाउँदा के गर्नु?
यसो डुबेर मात्र आउनु न, किन धेरै बेर नआउनु? यसो भए डुबेर आउनु न, किन धेरै बेर नआउनु? भइहाल्यो, आउनु आउनु। स्याम्पू पनि ल्याएको होइन स्याम्पू? ल हेर, अहिले गयो त्यहाँनिर, अहिले पानी घोच्छ। चिसो चिसो पानी पो छ त, कहाँ यो ऊ खेल्नु खोजेको? म पनि जाने भन्छ कि चिसो न चिसो पानी छ। लुगा पनि ल्याएको छैन अर्को।
पानी गहिरो छ, बगाइहाल्छ।
ल ल ल, खोइ तानु काका खोइ।
खोइ तानु काका, यो चम्केको। अँ हुँदैन, चिसो न चिसो पानी छ, हुँदैन। कहाँ छ स्याम्पू? ल हेर, ल हेर, ल हेर, बचपनाको याद दिला दिया। किन मलाई जानुहुन्छ भन न। हेल न फेरि, हेल न हौ। भागो है भागो, भागो भागो है भागो। जाउँ न त, लु नआउँछु भन्नु न हौ। हेर आलु दादाले आलु लानुहुन्छ त्यसरी। कहाँ यहीँ खोल्नु भन्नुभएको हौ?
आलो दादाको कट्टु छ।
माइलो चोलो
भर्खर आइपुग्नु भयो है दादा चाहिँ 11 बजिसक्यो, कति बजी पूजा गर्नुपर्ने हौ?
कपाल काटेर भर्खर आइपुगेको।
बस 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 बस।
चिसो पानीबाट उ गर्नुपर्छ नि।
तक्लिया खोइ तक्लिया,
यता हेर्दै काकीलाई, यता
तक्लिया जुत्ता खोल्नु खोज्दैछ पो।
अब जुत्ता
सबै खोल्नु भन्दैछ अब।
आलोक नगर्दैन, मार्गी लागिरहेछ।
मेरो पानी छेउदा भइहाल्छ।
आज चाहिँ यता आरुसको पनि तिक्लु गरेको, ए तिक्लु भनेछु।
मम्मी हामी के आइरहेछ?
के पो अरे, के पो छेवर कपाल काटेको,
मम्मी हामी यहाँ घाउ भइरहेछ।
के भन्छ हौ यसलाई? हसाबिन, यो कपाल काटेकोलाई के भन्छ? यो गोही कति बेला जान्छ क्या यो मान्छे हो? हसाबिन, ओइ साबिन, साबिन, यसलाई के भन्छ?
हो टक्लु भन्छ नि।
यसलाई बाघी के तक्लु त थाहा छ कि छेवर गरेको भन्छ होइन। मामलीले आज गर्भे कपाल काटिदिनु भएको छ होइन। ल साथीहरू, यहाँ चाहिँ पूजा गर्ने तयारी हुँदैछ होइन। हामी चाहिँ पूजा गरेपछि चाहिँ भेट्छौँ ल साथीहरू।
दादा चाहिँ कहाँ जानुभयो फेरि?
ल साथीहरू, हामीले चाहिँ पूजा गरिसकेर यहाँ टिका लगाइदिँदैछ आमाले।
त्यो फुल ल्याउनु कान्छी, त्यो फुल ल्याउनु न।
भाउजूलाई त अथवा मनाइन्छ, दादालाई चाहिँ सकिँदैन क्या।
ठुलो बाबा,
अँ हो, म घुमाउँछु फन फन भन्छन्, हिँडिहाल्नु फेरि।
कन्या केटीहरूलाई सुरुमा टिका लगाइदिनु भएको छ आमाले चाहिँ, दुईजनै छन्।
फुल निकाल्नु न भनेको टिका लगाइदिनु हुन्छ भन्नुहुन्छ।
दादा चप्पल खुट्टा धुराएको भन्नु नि, हुन्छ त्यतिकै लाउनुहुन्छ नि जुत्ता?
दादा त पहिला थोरै भयो है,
छोरी छोरी
सानो काका।
त्यो ब्यागमा राख्नु।
ए उता उठाउ।
ए मेरो ब्यागमा आयो।
आइया आमाको छोरी उठाउ अब, उठा उठा खुट्टा उठाउ, मलाई ढोक्छ, खुट्टा उठाउ।
राम्रो छ हौ अब। खुट्टा
कसरी उठाउँछ त उसले चाहिँ अनि?
एउटा एउटा खुट्टा, एउटा एउटा। तपाईँ अँ त नि ढोक्नु पर त हो, यो हो नि त तरिका भनेको, यही न बात।
अर्को फुल निकाल्नु, उठाउन भनेको मान्दैन। ल चामाङ मैले बाबा कानु ल, को खुट्टा ल्याऊ,
बाबा।
ल उठाइदिएको हौ खुट्टा, तपाईँलाई गाह्रो हुन्छ होला भनेर।
लु हेर न फेरि।
हामीलाई लगाइदिनु
ए खोइ ए आमाको हात रहन्थ्यो त, कहाँ मडाउनु
आमा हामीलाई पनि लगाइदिनु लु।
तपाईँको हातमा पनि लाउँछु नि,
ल आमालाई। कसले जेठी नि कान्छी होला आमा, कसले जेठी नि कान्छी होला।
अँ आमा जेठीलाई लगाइदिनु। आयो गाह्रो छ हौ, गाह्रो छ।
लडिन्छ छोरी।
होइन सुरुमा जन्मिनु भएको नि त दादा।
खोइ पैसा त्यसरी लु हान्नु।
पैसा त अब लाप्टै
अँ अब यता जेठी बुहारी, जेठो पाका फस्यो नि त।
खै माइलो कता गयो? भिडियो पनि गरेन यहाँलाई खै
गरिरहेको छु त मैले।
ऊ गरिरहन्छ हौ, अनि
कसले
त चाहिँ यता आइज न यार, यहाँ उयो गरिदिरहेको छु।
ऊ उता भ्लगरहरू छ नि त, उहाँ टेन्सन नगर्नु न,
लामो लामो हुन्छ त्यसमा
दुश्मन
काटेर पठाइदिइहाल्छ नि।
काटेर हालिदिन्छ नि। मलाई भयो उता ऊ।
माइलो।
गर्नु त मऱ्यो। माई भगवतीको प्रसाद लगाएर अब के सोचेर
खोइ नाना
ओइ ओइ
आएको थियो त्यही पुगोस्, पुरा होस्।
ल उता पक्र
पुरा भएपछि अनि फेरि यहाँ दुध लिएर आउने, म दुध चढाइदिने माई भगवतीलाई।
ए यहाँनिर सर ल किन जाने यहाँ? कपाल खोइ, कपाल खोइ, मम्मीलाई खोइ त कपाल खोइ भनेर।
ढोग्ने
मम्मी माई भगवती भनेको
फुल लगाइदिनु न।
यता आऊ।
सातको
त्यो प्रसाद खाऊ, दाना खाऊ।
ए भन्दै गर्छ।
के अरे खेलाउने?
मलाई हो अब कहाँ उता उता जानु।
दिनुहुन्छ र त हामी पनि आउँछौँ माई भगवतीलाई मान्नलाई।
ले ओइ ओइ
बाई बाई गरिदेऊ, कपाल बाई गरिदेऊ, कपाल बाई गरिदेऊ।
हेलो।
ल है मेरो
सानो छोराको पनि भनेको चिताएको पुगोस्, जे चिताएको छु त्यही पुरा होस्। म पछि लिएर आउँछु, म यहाँ फेरि देखाउनलाई म लिएर आउँछु, पुरा हुनुपर्छ।
त्यो बाबाको हो नि त छोरी। अँ बाबाको।
एउटा मात्रै भन्दा पनि हुन्छ।
दुईवटा ढोक्नु, ढोकिसकेपछि
ल
मैले त ढोक्दा नि ढोकिनँ।
त्यो नलाउनु,
ढोक्नु फेरि।
पछि फेरि एउटा मात्रै छोराछोरी जन्मिन्छ भने।
त्यही त नि,
अब एउटा भए पुगेको त हो नि, किन अर्को चाहियो त?
कोही गएर पनि लगाइदिन्छ।
खोइ आमा लु एकचोटि ढोका ढोक्नु। म त ढोकेको छुइनँ हौ।
अम्बो
ए उठाइदिएको लु अर्को आएको
खुट्टा चाहिँ नढोक्नु है,
मेरो छोरीले के भन्छ आएको अन्त लु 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 लगाइदिइहाल्छु म, साह्रै भएन तँलाई।
हो नि त, ज्वाइँलाई पनि एकदम
खुट्टा धुनु नि हौ, कस्तो त्यतिको सख्लामा
ए के भन्नु, उहाँ गएर निकाल्नै पर्छ मन्दिर गएपछि के होइन,
राम्रो ज्वाइँ
कहाँ भन्नु
मन्दिर छिर्नु पर्ने कि नछिर्ने हो?
सबैले मान्नु परोस्।
छिरौँ न एकपल्ट आइसकेपछि मन्दिरभित्र।
ज्वाइँहरू
ल
त्यसो भए नलाउनु जुत्ता अहिले।
अँ त नि नलाउनु दादा।
म सँगै लगाएको भइहाल्यो नि, म सँगै लाँदा भयो नि त, स्ल्याब गरेर लाउँछु।
सोचेको छ त्यो पुरा होस्। खै फुल फुल खै
अब आलोक आरोस यहाँ आमा।
आमा ज्वाइँलाई त टिका लगाएपछि पैसा दिनुपर्छ नि, फेरि थाहा छैन।
ए पैसा
फुल
पैसा आशीर्वाद भयो भने पैसा किन है र, पैसा किन पाएको
हो, आशीर्वाद भयो।
नमस्ते।
घुमेको।
त सानो पऱ्यो नि त, किन ढिलो जन्मिस्?
सधैँ चोर जस्तो भयो त हौ। अस्ति त मर्छ त्यसो भन्दै थियो उहाँ बाबुचाहिँले, चोर जस्तो नपार भन्दै थियो।
कहाँ कहाँको होला आएको त्यसले हो, त्यसो नभन्नु न हौ। मेरो छोरा यसरी नगर्नु त,
के भन्छ भनिदिनु त ल गुरुबा।
त्यो चोरलाई समाउने मान्छे बन्नुपर्छ होइन नि?
कस्तो दामी नरिवल फुटेछ हौ, नरिवल क्या दामी।
हजुर। ओ यता आइज। त्यो तिनटाले पो डरमर्दो बनाएको हौ।
अब आरोसको पालो आमा।
दिपानीको कि यति बेला लाग्छ आएर हो। ल खै त पहिले यसो गर्नु नि त ल, टिकी लगाउनु पहिले टिकी।
ल साथीहरू, अब चाहिँ हामी मन्दिर पस्छौँ होइन, अनि त्यहाँबाट एउटा फोटो चाहिँ फ्यामिलीको टक्कसँगले खिच्ने अनि चाहिँ खाजा खाने।
राम्रो होस्, फलफुलो होस्। आज राम्रो दिन छ, मेरो नातिको मामाले आएर काटिदिनु कपाल होइन।
हेर त कस्तो मरद छ त हौ।
ल
दादाले अब खतरा टिट दिनुहुन्छ है, टिट टिट।
अँ टिक, धेरै टेन्सन नगर्नु, दुई दुईवटा सिङ्गडा सबैको नाममा आयो।
ए सिङ्गडा चल्दैन। साथीहरू, हामीले चाहिँ एउटा चप्पल फुकालेर भित्र पस्दैछौँ। आइज लु।
परिवारको सेवा गर्न सक्नेहरू चाहिँ
पूजा गर्नु अगरबत्ती छ
छैन। ल साथीहरू, हामी चाहिँ पूजा गरिसकेर हिँडौँ।
हो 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 के मामु कता थियो?
खोइ कहाँ जानुभयो आमा? साम्याङ ल्याएर एक्लै छोडेको?
सानो
भोकरै लास्टै भएछ, यो सकेर अर्को फेरि रिटर्न, ऊ अर्को पनि थाप्दैछ है।
ए कता यो
आमा उता दिनु अहिले खानु।
भाइ? नानी अझै एक प्लेट खान्छौ?
अर्को यहाँनिर, अर्को यहाँ राखिदिनु, अर्को यता राखिदिनु ल।
फेरि एक प्लेट हेरेर दादा यहाँ छोरीलाई मोमो।
तपाईँलाई भोक चाहिँ कतिको लागेको हौ?
अझै खाने
भोक त ओभर लागेको छ साँच्ची भनेको यहाँनिर।
यो खाइसकेर अब त्यसको पालि।
कति बजिसक्यो भन्नु न त?
जीवन अनुसारको खानु पऱ्यो नि त होइन?
12 बजिसक्यो त।
कान्छी अहिले ज्यान अनुसार खानु पऱ्यो नि त होइन?
हजुर
आमा भोक लाग्यो कि मरिसक्यो?
भोक लाग्यो
भाउजू रित्यो? आमा भाउजू आएको छैनन् अरे, कम्ती स्याउ छैनन् फेरि।
हौ।
यता आलो खानु चाहिँ भाउजू के खाने?
ल आमा
भाउजू के खाने?
मोमो
तपाईँलाई झारेको मैले नि फेरि यहाँ हालिदिनु पर्छ, यहाँ झरेको। मलाई घरमै सोध्दैन अनि भात पकाइसकेर खाइसक्छ कि अनि खोइ त भन्यो भने ए भन्छ नि, के भन्नु अनि ए भन्छ अनि अहिले कहाँ सोध्नु त
तपाईँ जस्तो लुकी लुकी चाहिँ खाँदिनँ है फेरि। तपाईँ जस्तो लुकी लुकी चाहिँ खाँदिनँ है दादा।
पानी कहाँ गयो?
ल साथीहरू, हामी चाहिँ माइतबाट चाहिँ घर लाग्यौँ। अहिले चाहिँ म बाइकमा गइरहेको छु होइन। अघि चाहिँ गाडीले कस्तो मातेर मलाई त बमिट आउनु खोजेर हो। अनि अहिले भर्खर टन्नै खाजा खाइयो नि त।
अनि भरे त फेरि हुलुलु निक्लिएला, फेरि बल्ल बल्ल खाएर अलिक फ्रेस भएको जस्तो भइरहेको छु म चाहिँ होइन। अनि त्यही भएर म चाहिँ बाइकमा जाँदैछु है। अब हल्का अघि गाडीमा आउँदा त सजिलो त सजिलो भएको त छिटो, तर पनि कस्तो त्यो बानी नभएर होला मातिहाल्छ क्या।